छ, म आएर केही खलो त हुँदैन होला, किनभने उहाँहरूले तपाईँहरूको भावना बुझेर नाचेर गाएर सास अलिकति शान्तिको लामो सास फेरिरहेको छ भनेर होला जस्तो लाग्यो मलाई है। उहाँहरू जस्तो नाचेर गाएर त गर्न सकेन, तर पनि विभिन्न क्षेत्रमा आबद्ध रहेर मेरो जीवनकालमा उतार चढाव गर्दै आएको हो। र म सुरुमा एउटा सानो कविता म प्रस्तुत गर्न चाहन्छु। लाखौँ तारा छरिए पनि आकाश एउटै हुन्छ। लाखौँ तारा छरिए पनि आकाश एउटै हुन्छ। संसारभरि फिँजेर बसे पनि धरती एउटै हुन्छ। रूप र रङ्ग फरक देखे पनि रगत एउटै हुन्छ। सानोमा कमिला, ठुलोमा हात्ती भए पनि आत्मा एउटै हुन्छ। सम्पूर्ण जात जाति धर्म संस्कार भए पनि प्रेमवाद एउटै हुन्छ। यो जुनीमा मात्रै नभएर अर्को जुनीको लागि जुनसुकै धर्म लिएर अपनाए पनि हेभेनली निर्वाण पाथ एउटै हुन्छ। यो कवितापछि म एउटा गीतै भन्छु। यो गीत सङ्गीतमा लामाहरूको पनि नाचेर गाएर भन्ने पाठ नै हुन्छ। त्यसकारण सङ्गीतको रूपमा लिए पनि लिनुहोस्, एउटा सबैलाई सम्मानको रूपमा लिए पनि लिनुहोस्। लामाला क्याप्सुम छिहो, साङ्गेला क्याप्सुम छिहो, छ्योला क्याप्सुम छिहो, गेदुनला क्याप्सुम छिहो, प्रेमवादलाई क्याप्सुम छिहो, हेभेनली निर्वाण पाथलाई क्याप्सुम छिहो, प्रेमवादलाई क्याप्सुम छिहो, हेभेनली निर्वाण पाथलाई क्याप्सुम छिहो। धन्यवाद। आज सर्वप्रथम त हाम्रो सम्पूर्ण मानव जातिलाई हेभेनली निर्वाण पाथ अर्थात् स्वर्गीय आनन्दको महापरिनिर्वाण प्राप्त गर्ने एउटै मार्ग देखाउनुहुने गुरु हजुरलाई प्रथम प्रणाम गर्दै, हाम्रा युकेका गुरु, हेभेनली पाथका गुरु सोङ शिरीष गुरुप्रति सम्पूर्ण गुरुजनहरूलाई म नमन गर्न चाहन्छु। किनभने लामालाई क्याप्सुम छिहो भनेको पनि गुरुलाई चाहिँ को प्रणाम गर्दछु भनेको हो। साङ्गेलाई क्याप्सुम छिहो आफ्नो भगवान्लाई, आफ्नो इष्टदेवलाई को शरणमा पर्छु, अनि आफ्नो धर्मको शरणमा जान्छु र सङ्घको शरणमा जान्छु। भगवान् बुद्धले पनि उहाँले ज्ञान प्राप्त गरेर उहाँले सङ्घको शरणमा नगएको भए आज हामीले बुद्धको ज्ञान पाउने थिएन। त्यसै गरी हेभेनली पाथका महान गुरुले पनि उहाँले मोक्ष प्राप्त गरेर हामीलाई यो ज्ञानहरू नदिएको भए हामी यो मार्गमा जाने बाटो उहाँले देखाउने थिएन। र आज यस सभाहलको अध्यक्ष गर्नुभएको हाम्रा राम सोल्टी गुरुङज्यू, त्यसै गरी आजका प्रमुख अतिथि गणेश बहादुर गुरुङज्यू, यस मेडिटेसन एवं हिलिङको हाम्रो रत्न बहिनीज्यू लगायत बाजी मम्मी लगायत सम्पूर्ण सभा हलमा उपस्थित हुनुभएका र विश्वभरि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुनेर, देखेर, हेरेर बस्नुभएको सम्पूर्ण मानव जातिलाई म धर्म लामा गुरुङ देवाचेन बुद्धिस्ट सेन्टरबाट म हार्दिक नमन गर्न चाहन्छु। देवाचेन यस्तो हो, महापरिनिर्वाण प्राप्त गर्ने एउटै मात्र महासुखवती, के भन्छ, प्योर ल्यान्ड भनेर भनिन्छ। त्यस मार्गमा जानको लागि मानव जातिमा उतार चढाव कति आउँछन् कति जान्छन्, चाहे त्यो चैत वैशाखमा सुकेको खोला किन नहोस्, चाहे बर्खा मासमा बगेर बौलाएर आएको बाढी पहिरो किन नहोस्, तर जुनसुकै नदी नालाबाट सानसानो खोलाबाट गण्डकीमा बगेर कोही पाखा लाग्छन्, कोही धमिला बर्खाको हिलो मात्र लिएर बगेर जान्छन्, तर अन्तिम उसको लक्ष्य भनेको पवित्र महासागरमा नै जाने हो, जुन महासागरमा कमलको फुलमाथि भगवान रूपी सम्पूर्ण भगवानहरू चाहिँ कमलको फुलमा जन्म लिने हो, ज्योतिको जन्म लिने हो। र यति मात्रै नभएर यहाँ आज हाम्रो अतिथिज्यूहरू, उहाँ बहिनी सलिना घलेज्यू होइन, हामी जुनसुकै धर्ममा पनि उहाँ जस्तो बडीगार्डहरू, आर्मी, सेना, पुलिसदेखि लिएर कुटनीति सबै जरुरी छ। हाम्रो यो जीवनयापन गर्नलाई पनि खाएर मात्रै भएन, नाचेर मात्रै भएन, गाएर मात्रै भएन, शान्ति पाउनलाई धेरै कुराहरूको आवश्यक रहेछ। यो हाम्रो लागि मेडिटेसन हो। जब बुद्ध पनि नर्कमा बस्नुभएको छ, किन त भन्दाखेरि यदि बुद्ध नर्कमा नगएको भए नर्कको दुःख बुद्धले बुझ्ने थिएन। त्यसकारण त्यो नर्कको दुःखमा परेको प्राणीलाई पनि उद्धार गर्नको लागि शाक्यमुनि बुद्धले सम्पूर्ण ओम मणि पेमे हुँ स्वर्गलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, नर्कलोकको दशौँ दिशामा 5 एटममा साचु मेलुङ नाम भन्छ। धरतीमा, जलमा, हावामा, आकाशमा अनि अग्निमा पनि बुद्धहरू छ। जस्तोको दुःख कठिनबाट पनि रेस्क्यु गरेर, मेरो एउटा इङ्ग्लिसमा गीत पनि छ, धेरै थोरै गीतमा अलिकति कलाकार क्षेत्रमा धेरै क्षेत्रमा झुकाव पनि छ, तर मेरो एकजना दाइले भन्नुभएको थियो, दाइ मैले एउटा गीत लेखेको छु सुन्नुहोस् है भनेको, सुनाउनु त भने सुने, कस्तो लाग्यो दाइ गीत भनेको त गीत त राम्रै रहेछ, स्वर त किराले खाएको रहेछ भन्यो। तर मेरो स्वरभन्दा उहाँ हाम्रो अध्यक्षज्यू राम गुरुङको स्वर चाहिँ धेरै राम्रो छ है। त्यसकारण यो हाम्रो प्रयास हो, सन्देश हो, दिनुपर्ने कुराहरू र भन्नुपर्ने कुराहरू धेरै छ। आज हामीले यो तमोनी भवन गुरुङहरूले स्थापना नगरेको भए आज तपाईँ हामी मात्रै होइन, धेरै यो हलले प्रयोग गरेको छ, हाम्रो मान्छेले धेरै सुविधा पाएको छ। त्यस्तै सेमेजुङ तपाईँले निर्माण गर्ने प्रयास गर्नुभएको एकदमै उपलब्धिपूर्ण र सबैलाई सुविधापूर्ण हुनेछ भन्ने मैले विश्वास राखेको छु, कामना गर्दछु। यस्तो भवन नोनिङ्टनमा मात्रै होइन, युकेको प्रत्येक क्षेत्रमा चाहिँ स्थापना गर्न सकोस्, तपाईँ हामी यसरी जम्मा हुन सकोस्। हाम्रो विकास भनेको जुनसुकै धर्म सङ्घ संस्थाबाट लागे पनि आखिरमा भनेको हेभेनली पाथ एउटै मात्रै बाटोमा लाग्नु हो। त्यस्तै म बुद्धिस्ट नाममा भए पनि मेरोमा बुद्धिस्ट मात्र आउँदैन, हाम्रो नेपाली सबै जाति आउँछन्। त्यति मात्र होइन, गोराको पनि धेरै मैले अनुभव गरेको छ। यतिसम्म कि अफ्रिकाको एउटा अप्सिनीले पनि कुनै मिडियाबाट मैले अनलाइनमै प्रयोग गरेर अहिले त मेरो व्यापारहरू राम्रो भयो भने भनिराखेको छ। त्यसकारण उपचार एउटा शान्तिको बाटो लानलाई क्रान्ति गर्नै पर्ने, तर कसैलाई हार्मफुल नभइकन उसको चाहिँ दोषिया तिम्रो नगाल थाहा पाँचवटा अल्छीले गरेको, मूर्खले गरेको, घमण्डले गरेको, के भन्छ दोषिया सेतान तिम्रो नगाल थाहा मूर्खले गरेको र मिथ्या विचारले कुभलो चाहनेलाई चाहिँ बोधिचित्त प्राप्त गराउने बुद्धको पनि सिद्धान्त छ भने आज यो हेभेनली पाथको यो उसमा पनि यो संस्थामा पनि त्यही कुरा मैले पाएको छ। त्यसकारण हामीले त्यो कुरालाई मनन गरेर आज हामी यति छौँ, त्योभन्दा ज्यादा से ज्यादा संसारभरि यसको चाहिँ नि सङ्घ संस्थाहरू फैलिएर जाओस् र एउटै मार्गमा तेरो र मेरो कसैको खुट्टा तानी नगरिकन पनि हामी एउटै मार्गमा आज जस्तै हिँड्न सकौँ, बोल्न सकौँ। भोलि गएर हामी हिजो के थियो, हाम्रो के भन्छ, महासचिव बुद्धि मगरले भन्नुभयो, निराकार थियो, अहिले साकार छौँ, भोलि आकार हुनको लागि। हिजोको दिनमा के थियो पास्ट लाइफमा, आज त हामी रमाइलो गरिरहेका छौँ। हाम्रो चिन्ता भनेको बितेर गएर के हुने त, त्यसको चिन्ता हो। त्यसकारण त्यसको लागि बाटो खनिराख्नु नखन्नु आजको लागि आज हामीले गर्नुपर्ने हाम्रो दायित्व हो। हामीले एउटा मकैको दाना छर्यो भने त्यो मकैको दाना, मकैको बिर्ना उम्रिनुभन्दा दायाँ बायाँ थुप्रै त्यस्ता झारपातहरू निस्किन्छन्। तर भोलि मकै गोड्न नपाए पनि जति मकै फल्छ, त्यो मकै लिन आउने मकै मात्रै लिएर चाहिँ त्यो झारपात त्यहीँ छाडेर जान्छ। त्यसकारण दुःख सुख, आपद विपद, मान्छेलाई बाधा अडचनहरू धेरै आइपर्छ। सूर्यलाई संसारभरिमा ताप दिनु, उज्यालो दिनु हो, तर कालो बादलले छेक्छ। युकेमा त 6 महिना पनि बादलले छेके पनि सूर्य कहिल्यै पनि हात के अरे आत्तिएको छैन। एक न एक दिन त्यो बादल फाटेर जान्छ र तापक्रम दिनेछ। त्यस्तै हामीमा पनि उतार चढाव जे आए पनि अन्तिमसम्म हामीले भित्री मन जे भए पनि मनमा आखिरमा हामीले महापरिनिर्वाण प्राप्तिको लागि हामी अगाडि बढ्नुपर्छ। त्यही भन्दै मेरो धेरै जसो रमाइलो गर्ने कुराहरू होला, तपाईँहरूको खानपिनको कुराहरू होला। म पनि आज तिन ठाउँमा जानुपर्ने, एउटा त के भन्छ पुल बिचमा चाहिँ उहाँ यति एसोसिएसनसँग जानुपर्ने, अहिले भर्खरै उहाँ चाहिँ के भन्छ हेक्पारोमा जानुपर्ने काम छ। र आज मलाई यति बोल्ने पनि मौका दिनुभएकोमा हाम्रो आयोजक कमिटीदेखि लिएर सम्पूर्ण हेभेन्ली पाथको मेम्बरहरू र सम्पूर्णलाई मेरो मुरी मुरी ध्यान दिँदै, के अरे, धन्यवाद दिँदै तपाईँहरूको सिमेन्टको चाहिँ लक्ष्य पुरा होस् र विश्व शान्ति होस् भन्ने कामनाको साथ म अलिकति धेरै बोलेँ होला। यति भन्दै धेरै बोल्यो भने दुई शब्द त भन्नाले धेरै शब्द बोलिसक्यो, होइन? यति भन्दै भुल क्षमा माफी चाहँदै सबैलाई धन्यवाद। प्रेमवादी, होइन? जय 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 प्रेमवादी। ल, धन्यवाद, नमस्कार।
हाम्रो लामा।